दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज नेटवर्कमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछौँ। देशभरिका विभिन्न किसिमका घटनाक्रमलाई समेटेर नयाँ अपडेटका साथ तपाईहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईहरूका मनमा लागेका प्रतिक्रियाहरू छान्न नबिर्सिनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, कृपया अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आजबाट चुनावी सभा सुरु गर्दैछ। जनकपुरबाट रासपाले चुनावी सभा सुरु गर्न लागेको हो। रासपाका नेताहरू आइतबार नै जनकपुर धाम पुगिसकेका छन्। आइतबार साँझ पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह बालेन लगायत नेताहरू जनकपुरमा पुगेका हुन्। तिरहुतिया गच्छीमा हुने चुनावी सभालाई सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन लगायतले सम्बोधन गर्नेछन्। रासपाद्वारा जनकपुरधाममा आयोजित परिवर्तन उद्घोष सभामा उहाँले देशको विकास गर्ने संकल्पसहित आफ्नो पार्टी अगाडि बढेको भन्दै सबैको सहयोग तथा सद्भाव आवश्यक रहेको बताउनु भएको छ। सभापति लामिछानेले आफ्नो पार्टी परिवर्तनको वाहक भएको जिकिर गर्दै त्यसका लागि प्रतिनिधि सभा सदस्य निर्वाचनमा बहुमतका साथ विजयी गराउन अपिल गर्नुभएको छ। हामी देश विकासको संकल्पसहित अगाडि आएका छौँ। आउँदो निर्वाचनमा पार्टीले सबैभन्दा बढी मत ल्याएर यो पुरा गर्न सहज हुनेछ, उहाँको भनाइ छ। सभापति लामिछानेले आफू विरुद्ध विगतका सरकारले धेरै मुद्दा तथा आरोप लगाएको भन्दै देश तथा जनताको मुद्दा बोकेको मानिसलाई अन्य मुद्दासँग मतलब नभएको धारणा राख्नुभयो। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सोमबार अबेरसम्म कोशी प्रदेशका 28 मध्ये 22 निर्वाचन क्षेत्रका उम्मेद्वारहरूको नाम टुङ्गो लगाएको छ। प्राप्त विवरण अनुसार रासपाले मोरङ 4, धनकुटा, उदयपुर 2, पाँचथर, भोजपुर र खोटाङमा उम्मेद्वारहरूको टुङ्गो लगाएको छैन। सो पार्टीले झापामा वरिष्ठ नेता बालेन शाहलाई उठाएको छ, जसको चर्चा देश तथा विदेशमा भइरहेको छ। त्यस्तै मोरङ 1 मा अभिवक्ता यज्ञमणि न्यौपाने, मोरङ 3 मा गणेश कार्कीलाई उम्मेद्वार बनाएको रासपाले मोरङ 6 मा रुबिना आचाई र 5 मा आशा झालाई टिकट दिएको छ। यसैगरी मेडिकल व्यवसायी दुर्गा प्रसाई विवादमा आइरहन्छन्। उनी सोमबार माघ 5 गते पोखराबाट पक्राउ परे। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक प्रसाई सोमबार लेक साइड स्थित बाराही घाटमा एक कार्यक्रममा सम्बोधन गर्न आएका थिए। आफ्नो भाषणका क्रममा प्रसाईले विगतमा झैँ बैंक तथा वित्तीय संस्था बारे एमा टिप्पणी गरे, आफ्नै शैलीमा कटाक्ष गरे, केहीलाई मञ्चमा बोलाएर उनीहरूका पीडा सुने अनि आफूले यो अभियानको थालनी गर्ने आँट गरेको सुनाए। उनी मञ्चबाटै भन्थे, मेरो नाम लिएर सीईओलाई भेट्नु, सहकारी पीडितलाई देखाउँदै भने, यिनीहरूको पीडा, यिनको आँसु कसले पुछिदिने र रविले पुछ्छन्, न बालेनले, न गगन र केपी, न शेरबहादुरले पुछ्छन्। अब आउनेले त भेट्दै भेट्दैनन्। यसपछि उनी राजा र हिन्दू धर्मप्रति केन्द्रित भए। भुइँ मान्छेदेखि राजाको पीडाको समाधान आफैले गरिदिनु परेको बताए। यसैगरी समानुपातिक बन्द सूचीबाट औपचारिक रूपमा नाम फिर्ता नलिएका उम्मेद्वारहरूको नाम समेत राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले हटाएको पाइएको छ। हटाइनेको संख्या 38 रहेका छन्। निर्वाचन आयोगले बन्द सूचीबाट नाम फिर्ता लिन 28 पुसका लागि एक दिन तोकेको थियो। बन्द सूचीमा समावेश व्यक्ति स्वयं आयोग पुगेर नाम फिर्ता लिनुपर्ने व्यवस्था थियो। सोही दिन 17 दलका 175 जना उम्मेद्वारहरूले नाम फिर्ता लिएका थिए। रासपाबाट भने जम्मा 2 जनाले मात्र नाम फिर्ता लिएका थिए। तर आइतबार आयोगले सार्वजनिक गरेको रासपाको अद्यावधिक बन्द सूचीमा 38 जना उम्मेद्वारहरू फेरिएको देखिएको छ। पहिलो पटक बुझाइएको बन्द सूचीबाट सम्बन्धित पार्टीले आफै नाम हटाउने वा नयाँ नाम थप नभएको कानुनी व्यवस्था छ। यद्यपि समावेशी समूह नमिलेको वा आवश्यक कागजात नपुगेको अवस्थामा सच्याउने अवसर आयोगले दलहरूलाई दिएको थियो। सबै 58 दलले बुझाएको बन्द सूचीमा केही न केही त्रुटि देखिएपछि आयोगले 20 देखि 27 पुससम्म सच्याउन समय दिएको थियो। आयोगले 20 पुसमा रासोपालाई पत्राचार गर्दै बन्द सूचीमा समावेश 110 नाममध्ये 65 जनाको नागरिकता मन्जुरी नाम र घोषणापत्र फार्म नपुगेको भन्दै कैफियत देखाएको थियो। यसैगरी रूपन्देही क्षेत्र नम्बर 2 बाट नेपाली काङ्ग्रेसले व्यवसायी चुनु प्रसाद पौडेललाई उम्मेद्वार बनाएको छ। क्षेत्रीय समितिले उनीसहित 4 जनाको नाम केन्द्रमा सिफारिस गरेको थियो। चुन यस क्षेत्रको स्थापित व्यवसायी हुन्। यहाँबाट नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेल उम्मेद्वार बनेका छन्। यसैगरी नेकपाबाट विश्वदीप पाण्डे, रासपाबाट आशिष सुवेदी, राप्रपाबाट करबिका थापा, प्रलोपाबाट नारायण नागिला, नेकपा माओवादीबाट वीरेन्द्र सिंह उम्मेद्वार बने। ती पार्टीले निर्णय गरेका छन्। यसैगरी प्रतिनिधि सभा एक मात्र क्षेत्र रहेको डोल्पामा नेकपाबाट उम्मेद्वार बनेका धनबहादुर बुढा र नेपाली काङ्ग्रेसका उम्मेद्वार कर्णबहादुर बुढा दाजुभाइ हुन्। दुवै लामो समयदेखि डोल्पाको राजनीतिक केन्द्रमा रहँदै आएका प्रभावशाली नेता हुन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा डोल्पाको चुनावी प्रतिस्पर्धाको रोचक हुने देखिएको छ। एउटै परिवारका सहोदर दाजुभाइ धनबहादुर बुढा नेपाली कम्युनिस्ट पार्टी र कर्णबहादुर बुढा नेपाली काङ्ग्रेसबाट भिड्दैछन्। यसैगरी रासपा नेत्री एवं पूर्व सभासद बिन्दबासिनी कंसकारले टिकट नपाएपछि पैसा बिना राजनीति सम्भव नरहेको टिप्पणी गरेकी छिन्। मकवानपुर क्षेत्र नम्बर 1 बाट उम्मेदवारी घोषणा गरेकी रासपा केन्द्रीय सदस्य कंसकारले रासपाको टिकट वितरणमा असन्तुष्टि जनाउँदै बिना पैसा राजनीति हुँदैन भन्ने प्रमाणित भएको बताएकी छन्। पैसा बिना राजनीति हुँदैन भन्ने आज प्रमाणित भयो, उनले सोमबार सामाजिक सञ्जाल फेसबुकमा राखेकी छन्। मकवानपुर क्षेत्र नम्बर 1 मा प्रकाश गौतमलाई रासपाले उम्मेद्वार बनाएको छ। यसअघि रासपाको समानुपातिक सूचीमा सभासद बनेकी कंसकार आगामी निर्वाचन प्रत्यक्षबाट लड्ने बताएकी छन्। तपाईहरुकै जनमत न्युज हेर्न नबिर्सिनुहोला। के हुन्छ?